एउटा उ ल्याउनु त, यो तेल चलाउने भाँडो कि
झन् त कति फोहोर छ, पुरै फोहोर छ त।
अहिले हालेको तेल हो कि एकपटक पकाइसकेको?
बिहान पुरी बनाएको हो, अनि त्यसपछि समोसा हाल्नु
बिहान पुरी बनायो, कतिपल्ट प्रयोग गर्नुहुन्छ यो तेल?
यो तेल अब त्यही हो, तरकारीले प्रयोग हुन्छ नि।
कति महिना
यो दिनभरि नै यसैमा फ्राई भइरहेको छ
दिनभरि होइन, नसकिन्जेलसम्म कति महिनासम्म वर्षसम्म हुन्छ त्यही थप्ने त्यही थप्ने त्यही थप्ने।
हो। यो देखाउनु त,
सरसफाइ अलि हुनु पऱ्यो है भाइ, यस्तो भएन नि त, साह्रै फोहोर भयो नि त।
यो अनि अरू किचन
हेर्नु त, हेर्नु
अहिले सफा गर त किन
अनि यो के हो? यो पतारो भइरहेको छ।
भात हो, यो हिजोको भात हो।
ए यो लिनुहोस् त भाइ,
ए कराएको
यो बासी भात होइन?
हो किन देखिहाल्यो नि, यसो पकाउँछ
साउ साउ बोलाउ त, साउलाई बोलाउ।
बासी त को को बिहान पकाएर
कहाँ बिहान पकाएर खुवाउँछ कराइमा हामी थाहा छैन।
कसले भन्यो यो?
दाइ यो बाहिर तल झारेर लाउनु न भाइ, यो उचालेर तल राख, यता लिएर
को हेर कुकर को कस्तो
के हो
यो यहाँ, यो यहाँ। अरे सुगर सफाइ भन्ने त
उनीहरू हेर्नु त देख्नु नि, यहीँ भेट्यो बासी भातै समातियो। कमसेकम
समोसा पुरै हाल्यौँ न, दुईवटा समोसा हालेर छोडे नि।
त्यही त नि, त्यो के पकाएको हो कि त्यसरी राखेको मात्रै हो कि
होइन, पकाउने ए तातो तेल हाल्नु हुँदैन नि, सिलासी हाल्नुपर्छ।
यस्तो हो।
फुट्छ नि, सिलासी हाल्नु।
ल यहीँ यता अब कागज पत्र छ त हेरौँ, उतातिरको हेरौँ, रेट लिस्टहरू हेरौँ के के रहेछ।
अनि तपाईँहरूले भाउ आफ्नै भाउ लिएर व्यापार गरिराख्नुपर्छ।
हेर्नु यो तरकारी बन्द यस्तो बन्द गर्नुहुन्छ त मान्छेलाई। ल यस्तो बन्द खुवाउने
ल हेर्नु त यो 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 बन्दा
अनि ल हेर्नु त टाइलाइन पुग्नु भइसकेको छ। यस्तो मान्छेलाई
यो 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 लौ ल कुहेको
यो को पनि हुँदैन, यो पनि
उयो उठ्यो उठ्यो उयो उठ्यो कति हाल्नु नचेको नि।
सरसफाइ भनेको झनै हुँदैन। यस्तो काँक्रा राखिरहेको छ। यो सबै उल्लेख गर्नुपर्छ, अलिक लेख्ने बेलामा यो उल्लेख गर्नुपर्छ।
यो त यो उल्लेख गर्नुपर्छ। कुहेकोबाट भात सरसफाइ भएन।
बन्दा भात पनि बन्द गर्नु पऱ्यो होइन, सरसफाइ भएन भात, यति भात जे गर्यो बासी भात सबै परेको होइन। बन्दा चाहिँ बिहान कुहिएकै छ, प्याक्लै प्याक्लै छ, यस्तो बन्दा राखिरहेको छ, बिहान झोलै चुहिरहेको छ।
होइन यो त वास्तवमा कारबाही नै गर्नुपर्छ यो त अचाक्ली भयो क्या।
हुँदैन यो त हदै भयो है। यस्तो बन्दा राखेर यसो खुवाइराख्ने मान्छेलाई
ल खोइ है साउ, यो आउनुहोस्, बाहिर आउनुहोस्।
कति कति किलो जति होला नगर्नु पिस गर्नु।
यो त।
उतापट्टि छ लिनु गरेर
सरसफाइ
सरसफाइ फोहोर देखियो भन्नु पऱ्यो, अनि पछि निर्देशन गर्नु पऱ्यो।
यस ध्यान दिन होइन, निर्देशन। योभन्दा अगाडि यो भएको छ छैन नानी?
हजुर।
यहाँभन्दा अगाडि अनुगमन भएको छ छैन? छ छ त्यो कागज
जुन आयो
पहिलाको यस्तै कागज दियो होला नि तपाईँहरूलाई। हाम्रो साथीहरू बिचमा पनि आएको थियो क्या एक दुई महिना अगाडि, सागहरू
आएको थियो।
2-3 महिना अगाडि त आउनु भएको थिएन, दसैँ छेउमा आउनुभएको थियो एकचोटि।
दसैँ छेउमा मात्रै हो, दसैँ छेउमा त हामी नै आएको थियौँ।
खै भाइले त
हो, त्योभन्दा पछि आउनु भएन।
यहाँ यसमा बसिएको बसिएन, हामी आएको थियो 2-3 दिन पहिलाको।
त्यही अनुगमले कागज छोडेर अस्ति
हो, यहाँ लेखेको छ, यहाँ छ दर्ता भएको मितिले 5 वर्षलाई अनुसार
पछाडि ल्याएर 70 भनेपछि 2 वर्ष अझै भयो।
कसको नाम रहेछ? कोमल प्रसाद गजुरे ठाकरे गाविस।
ठाकरे गाविस।
को हो त्यो कोमल प्रसाद भने को हो?
यो भाइको नाम के?
बुवा हो।
तपाईँको बुवा हो?
भाइको नाम के?
अर्को खालको मेरो पनि पाइलो दिनुभयो। यी भाइहरूलाई त यस्तो अनि यत्रो राखिरहेछ, अनि काउलीहरू त्यो बन्दाहरू कुहिएको दिइरहेछ, बनाइरहेछ। अनि दिन जानकारी त दिनु पर्ने।
उसलाई तिमीलाई कहाँ सजिलो हुन्छ भाइ? अब तिमीलाई त कारवाही हुन्छ, बासी भात राखेको छौ, तिमीलाई कहाँ कारवाही कहाँ कहाँ पठाउने भन त?
सिडिओ कार्यालयमा जानु सजिलो हुन्छ कि काठमाडौँ आउनु सजिलो हुन्छ?
तिमीलाई कहाँ सजिलो हुन्छ? धादिङ जाने हो कि काठमाडौँ आउने हो?
काठमाडौँ
काठमाडौँ सजिलो हुन्छ।
काठमाडौँ सजिलो हुन्छ?
काठमाडौँ सजिलो भयो नि 14-10-15।
सरको नाम के अरे मैले बिर्सिहाल्छु फेरि।
म अमरदीप श्रेष्ठ। अमरदीप श्रेष्ठ।
अमरदीप श्रेष्ठ होइन?
अमरदीप।
अमरदीप श्रेष्ठ।
श्रेष्ठ भनेपछि अब के गर्नु, कहाँसम्म?
यहाँ यसो गर्नु न, बासी खाना भेटिएको भनेर लेख्नु पहिला। बासी खाना किचन फोहोर देखिएको स्पष्ट आएको छ।
भागै हो कि यहाँबाट?
फेरि पनि भेटियो भने हामी फेरि आएर चाहिँ सिल गरिदिएर जान्छौँ है। हामी उता जाँदैछौँ, फेरि तपाईँ बासी खाना भेटिएको, भातै एक भाँडो भेटिरहेको छ है, कुहेको तरकारी बन्दा तपाईँको 10-12 किलो तपाईँको बन्दा हामीले त्यहाँ उ गरिरहेको छौँ, त्यसलाई नष्टै गरियो होइन। किचन त्यस्तो फोहोर छ, तपाईँले त्यो किचनलाई पनि सफा गर्ने, यो कुहेको तरकारी त अब आइन्दा बेच्दै नबेच्ने, बेच्नुभयो भने तपाईँलाई कारवाही हुन्छ होइन। तपाईँले मूल्य सूची दैनिक अपडेट गरेर राख्नुहोला। र अनि अब हामीले तपाईँले 7 दिनभित्रमा यो कुराहरूको स्पष्टीकरणसहित तपाईँले किन यो यस्तो काम गरिरहनुपर्छ त्यो स्पष्टीकरण सहित विभागमा हाम्रो उपभोक्ता हित संरक्षण विभाग छ, भद्रकालीमा छ है, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भन्ने यहीँ छ।
भद्रकालीमा छ है, खाद्य संस्थानको भित्र पर्छ। यहाँ छ, नम्बर पनि यहीँ छ है, विभागको नाम पनि यही हो, नम्बर पनि यही छ।
यो त्यहाँ गएर सम्पर्क त्यो स्पष्टीकरण पेस गर्नुहोला है।
नेपाल टेलिकम बिल्डिङ।
फेरि आउँदा हामी फेरि गरेर आउँदाखेरि त्यो कुनै भएन छ भने तपाईँलाई हामी कारवाही गर्छौँ।
अब सुधार पनि एकदम सफा, किचन पनि एकदम सफा हुनु पऱ्यो र काहीँ केही हुनु भएन, सरसफाइ हुनु पऱ्यो।
यो तपाईँको लास्ट हो है, वार्निङ हो यो।
त्यो भएर पनि पुरै सिलाइ हालिदिन्छ है, बन्द गरेर सधैँको लागि बन्द हुन्छ त्यो विचार गरेर।
कुरो बुझ्नुभयो?
अनि साउलाई पनि लगेर धुन्छ, दुइटै हुन्छ।
तपाईँले कारवाही के हुन्छ भन्ने कुरा तपाईँले जानकारी लिइराख्नु होला। कारवाही दह्रो छ, फेरि जेल सजाय भोग्नुपर्छ, क्षतिपूर्ति भोग्नुपर्छ। एउटा कसैले तपाईँकोमा खाना खाएर पेट दुख्यो, म बिरामी भएँ भनेर कसैले उजुर गर्यो भने तपाईँ कति वर्ष जेल पस्नुहुन्छ, कति हुन्छ भनेको त्यो जानकारी लिइराख्नुहोस्।
पेट दुख्यो दुख्यो भने मात्रै हो।
हजुर।
ल यो लिएर जाने हाम्रो
साँचो त्यसैमा।
त्यो नगर्नुहोस् क्या है, हामीले पनि आएर खाइन्छ। मैले यहाँ कतिचोटि यहाँ तपाईँ कहाँ सायद पसेपछि नि म धेरै ठाउँ अहिले मलाई चिन्ने भइसकेको छ, म बेला बेलामा आउँछु हेर्छु, अरू बेला पनि अनुभव नआउँदा पनि मैले किचन हेरेर आउँछु, टोइलेटहरू हेरेर आउँछु, मान्छे को आउँछ कसरी आउँछ त्यो कहीँ जहिले पनि आफू अपडेट हुने है त। के नाम अरे भाइको?
गङ्गा बजेर।
गङ्गा के? ल।
आउँछ, अब धेरै हेर्नुपर्ने छ है।
कहिलेको?
यो बिहानको सर खासै प्रयोग चाहिँ छैन सर, छैन।
अनि बासी भात राखेको छैन?
हेर्नु हेर्दा हुन्छ सर।
बन्दा कहिलेदेखि हो यो खै?
बन्दा नि बिहानै काटेको सर, अब गरिन्छ हेर्नु, तख्ताले बोकिन्छ है।
ए कहिलेदेखिको यस्तो पहेँलो पहेँलो
गाईको दुध हो नि त सर, गाईको दुध हो।
लसुन थिचेको
होइन, यो ताजै हो सर, यो बिहान त्यही छ नि सर।
यो
यो पनि काट्ने हो, काटेर धोइधाइ गरेर एउटा राखिन्छ।
के चाहिँ हो?